हेलो साथीहरु, तपाईहरुलाई मेरो यौन शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले गर्भवती भएको बेलामा उच्च रक्तचापको समस्या भएमा के गर्ने भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्स्क्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला ताकि मैले अपलोड गरेका भिडियोहरूको जानकारी तपाईहरुलाई प्राप्त भइराखोस्। अब लागू आजको विषयवस्तुतिर। आमा बन्नु महिलाको लागि गर्वको कुरा हो भने परिवारको लागि सुखद क्षण। त्यही भएर गर्भवती भएको बेलामा गर्भवती महिला स्वयंले र परिवारले उनको विशेष ख्याल राख्नुपर्ने हुन्छ। गर्भवती महिलाले नियमित स्वास्थ्य परीक्षण गर्नुको साथै डाक्टरको सिफारिस गरेको औषधिको पनि सेवन अनिवार्य रूपमा गर्नुपर्छ। अब आउनुहोस् जानौँ गर्भवती भएको बेलामा उच्च रक्तचाप भएमा के कस्ता समस्या देखिन्छन् र त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने बारेमा जानकारी लिउँ। गर्भवती भएको बेलामा उच्च रक्तचाप हुनु एक गम्भीर समस्या हो। यसको असर खालि मस्तिष्क, दिमाग, मृगौला मात्र होइन, शरीरको अन्य अंगमा पनि पर्ने गर्छ। उच्च रक्तचापले भ्रुण विकासमा प्रभावित गर्छ, जसले गर्दा बच्चाको तौल कम हुन पुग्दछ। त्यही भएर जो महिला गर्भवती छन् र उच्च रक्तचाप भएको छ भने तुरन्त डाक्टरसँग परामर्श गर्न जरुरी छ। यसको अलावा आफ्नो विशेष ख्याल राखेर र केही घरेलु उपचारको माध्यमबाट पनि उच्च रक्तचापलाई नियन्त्रित राख्न सकिन्छ। तर उच्च रक्तचाप भएको अवस्थामा खालि घरेलु उपचारमा मात्र भर नपरी डाक्टरको सल्लाह मुताबिक औषधि पनि लिँदै घरेलु उपचार पनि अपनाउन सक्नुहुनेछ। ती घरेलु उपचारहरू यस प्रकार छन्। स्वस्थ बच्चा र आमाको लागि गर्भवती भएको बेलामा पौष्टिक खानाको एकदम नै जरुरत पर्छ। यसको अलावा पोषक खानाले तपाईको उच्च रक्तचापको समस्यामा पनि राहत दिन्छ। आफ्नो खानामा ओखर, दुध, दही, घिउ, आलस, फापर, कोदो, हरियो सागसब्जी, फलफुल समावेश गर्न उपयुक्त हुनेछ। लसुनले उच्च रक्तचाप र गर्भवती भएको बेलामा धेरै फाइदा दिने गर्छ। यसले धमनीको थकानलाई कम गर्छ र उच्च रक्तचापमा राहत दिने गर्छ। यसको अलावा ओमेगा-3 भरपूर भएको आहार आफ्नो भोजनमा समावेश गर्नाले पनि उच्च रक्तचापमा फाइदा पुग्ने गर्छ। यसको लागि तपाई आलस, ओखर जस्ता खाना खान सक्नुहुनेछ। फलफुल त्यसै खान मन नलागेमा यिनीहरूको जुस बनाएर पिउँदा पनि उच्च रक्तचापमा फाइदा पुग्ने गर्छ। साथै नुनको मात्रा कम गर्दा पनि उच्च रक्तचापमा राहत मिल्ने गर्छ। तर नुन बिल्कुलै नखाने भने गर्नुहुन्न। यसको मात्रा कम गरेर वा दिनमा कमसेकम पनि 3 ग्राम जति नुन खान जरुरी हुन्छ। मुटु चल्नको लागि सोडियम आवश्यक पर्छ, जुन हामीले नुनबाट प्राप्त गर्ने गर्छौँ। पोटासियम युक्त खाना खानाले पनि उच्च रक्तचापमा फाइदा पुग्ने गर्छ भने गर्भवती भएको बेलामा पोटासियमको एकदम नै आवश्यक पर्ने गर्छ। यसले शरीरमा पानी र इलेक्ट्रोलाइटलाई नियन्त्रण गर्नमा मद्दत गर्छ। यसको अलावा गर्भवती भएको बेलामा म्याग्नेसियमबाट भरपूर खाना खान पनि जरुरी पर्छ। एक अनुसन्धानका अनुसार यदि शरीरमा म्याग्नेसियम कमी भएमा उच्च रक्तचाप जस्ता समस्या हुन सक्ने देखिएको थियो। त्यही भएर गर्भवती महिलाले आफ्नो खानामा म्याग्नेसियम समावेश गर्न जरुरी पर्दछ। खानामा सावधानी अपनाएर पनि गर्भवतीको बेला हुने उच्च रक्तचापबाट राहत पाउन सकिन्छ। साथै गर्भवती भएको बेलामा कुनै पनि समस्या देखा परेमा तुरन्त डाक्टरसँग परामर्श गरिहाल्नुपर्छ र डाक्टरको सल्लाह मुताबिक औषधि सेवन गरी समस्याको समाधान गर्नु नै बुद्धिमानी हुनेछ। धन्यवाद। मेरो च्यानल सब्स्क्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।